बडा दशैं लगत्तै मनाउने अर्को ठूलो महत्त्वपूर्ण चाड तिहार आजबाट सुरु। आज काग तिहार र धन्वन्तरी जयन्ती मनाइँदै मुगु हत्या घटना पक्राउ परेका आरोपित दुईजना सार्वजनिक। कतारको भिसा नपठाएको झोकमा गरिएको थियो मुगुमा 4 जनाको हत्या। रौतहटको मौलापुरकी मेयर रिना शाहको पद पुनर्बहाली। अन्तरिम आदेशमा दल त्याग र अर्को दलको सदस्यता लिएको आधार प्रमाण पेश नभएको उल्लेख। सञ्चार मन्त्री शर्माले भनिन्, राहत विवरण व्यवस्थित छ, दुई पोका राहत दिएर सेल्फी खिच्नेहरूलाई निषेध गरेका छौँ। मानव अधिकार आयोगको आग्रह, राहत वितरण प्रभावकारी बनाऊ। 3 महिनामा भित्रियो 3 खर्ब 65 अर्ब रेमिटान्स। गत वर्षको सोही अवधिको तुलनामा रेमिटान्स 30% बढी। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिने नेपालीको संख्या 1,13,397 पुग्यो। उमेरको विषयमा छानबिन सुरु भएपछि नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेले दिए राजीनामा। नागरिकतामा उमेर सच्याएको उजुरीमा उल्लेख। भूकम्पमा परेर निधन भएकी उपमेयर सिंहको सम्झनामा विद्यालय पुनर्निर्माण गर्दै नेविसंघ। कार्तिक 17 गते गएको भूकम्पमा परेर उपमेयरको भएको थियो मृत्यु। भक्तपुरमा चितुवाको आक्रमणबाट दुईजना घाइते। चितुवालाई 4 पटक डाट हानेर लिइयो नियन्त्रणमा। वामपन्थी दललाई झलनाथको आग्रह, दुई तिहाई पचेन पानी बाराबार नगरौं। वामपन्थी दलहरूबीचको एकता सुरु नगरे मुलुकको समृद्धि हुन नसक्ने दावी। जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन रासोपाको माग। राहत वितरण गर्दा दलीय स्वार्थ हाबी भएको आरोप। संविधानमाथि प्रहार भएका कारण संविधान जोगाउन गठबन्धन बनेको हो, गठबन्धन सहमति अनुसार नै अगाडि बढ्छ काङ्ग्रेस नेता प्रकाशमान सिंहको भनाई। गणतन्त्रपछि रोल्पाको मुहार फेरिँदैछ, जनयुद्धलाई दबाउन खोजियो, चिहानबाट फेरि उठ्छ प्रधानमन्त्री प्रचण्डको भनाई। कृष्ण बहादुर महरा र ईश्वर पोखरेल सहित 45 नेताले नियम विपरीत लिएका पीएसओ फिर्ता। गगन थापाका लागि फेरि पठाइयो पीएसओ। 3 दाजुभाइले उत्पादन गरेको 1300 माला र 2 कुण्डल खुद्रा फूल हङकङ निर्यात। सयपत्री फूल 3 बिघामा खेती, यसबाट 15 लाख रुपैयाँ आम्दानी। काठमाडौँ उपत्यका प्रहरी कार्यालयको अनुरोध, चाडबाडको बेला बहुमूल्य सामान बोकेर भिडभाडमा नजानु। मुगुको छायानाथमा अन्तर्जातीय विवाह गर्ने जोडीलाई 1 लाख रुपैयाँ। भूकम्प प्रभावित क्षेत्रमा राहतको अभाव, पहुँच हुनेले एउटैले 3-4 वटासम्म तिरपाल पाए, पहुँच नहुने रित्तै चिसो र खानपानमा नमिल्दा कतिपय प्रभावित बिरामी पर्न थाले। झापाको बाहुनडाँडीमा हात्ती पीडितको जीवन बिमा, हात्तीले क्षति पुर्याएमा पीडित परिवारले न्यूनतम 1,50,000 रुपैयाँ क्षतिपूर्ति पाउने। र नेपालमा पश्चिमी वायुको प्रभाव, मौसम धुम्म, उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना, पहाडी क्षेत्रका 1-2 ठाउँमा पनि हल्का वर्षाको अनुमान लगायत देश विदेशका महत्त्वपूर्ण अनि मुख्य मुख्य खबरसहित उपस्थित भएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। आज कार्तिक 25 गते शनिबार, कृष्ण त्रयोदशी, काग तिहार र धन्वन्तरी जयन्ती। आज सबैलाई तिहारको शुभकामना। आजको खबर सुरु गरौँ काग तिहारको प्रसङ्गबाट। हिन्दू धर्मावलम्बीहरूले बडा दशैं लगत्तै मनाइने अर्को ठूलो र महत्त्वपूर्ण चाड हो तिहार अर्थात् यमपञ्चक। यही तिहारको पहिलो र महत्त्वपूर्ण दिनलाई नै काग तिहार भनिन्छ। तिहार पर्व अन्तर्गत कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय तिथिसम्म 5 दिन मनाइने तिहार पर्वको आरम्भ काग तिहारबाट हुन्छ। काग तिहार कार्तिक कृष्ण त्रयोदशीका दिन पर्दछ। काग तिहारमा कागलाई यमराजको सन्देश वाहकका रूपमा पूजा गरिन्छ। काग तिहारका दिन मात्रै कागलाई सम्मानका साथ पूजा गर्ने र खानेकुरा दिने प्रचलन रहेको छ। कागलाई विशेष गरी अशुभ सन्देश प्रवाह गर्ने पन्छीका रूपमा लिइन्छ। धर्मशास्त्रहरू अनुसार नरकलोकका अधिपति यमराजले पृथ्वीलोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्छन्। त्यस्तो विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने मान्यता रहेको छ। आकाश मार्गबाट छिटो सन्देश ल्याउने लाने भएकोले यमराजले कागलाई आफ्नो दूत नियुक्त गरेको जनश्रुति अहिले पनि रहेको छ। तर काग तिहारमा भने यी सबै नकारात्मक मान्यताहरूलाई बिर्सेर कागको पूजा गरिन्छ। आजको दिन कागलाई पूजाआजा नगरेर खाना नदिए पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता छ। काग तिहारमा कागलाई घर आँगनमा बोलाएर घरमा बनेको खाद्यान्न परिकार खाना दिइन्छ। आज काग तिहारकै दिन समुद्र मन्थनका बेला उत्पत्ति भएका आयुर्वेदिकका प्रवर्तन धन्वन्तरी ऋषिको सम्झनामा धन्वन्तरी दिवस पनि मनाइन्छ। आज यमदीप दान गर्नेले यमराजको यातनाबाट मुक्त हुने अर्को धार्मिक विश्वास पनि छ। यमदीप दान गर्दा दक्षिण फर्किएर गर्नुपर्ने धार्मिक विधि पनि रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भूकम्पले जर्जर बनेको जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणको नेतृत्व आफ्नो पार्टीलाई दिन सरकारसँग आग्रह गर्दै विज्ञप्ति निकालेको छ। रासपाको बिहिबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले भूकम्पका पीडितलाई राहत वितरण तथा प्रारम्भिक पुनर्स्थापनाको काम गर्दा पनि दलीय स्वार्थ हावी भएको आरोप पनि लगाएको छ।
एकदम दयनीय अवस्था छ। राहत कार्यमा जुन किसिमको चाहिँ नि समन्वय नभएका कारणले आम मान्छेहरू अहिले आकाशमुनि यस्तो चिसोमा सुत्न बाध्य भएका छन्। अत्यन्त दुःख लाग्दो अवस्था छ। अनुभवी साथीहरू सहितको टोलीले निरन्तर आफ्नो ठाउँबाट गर्नुपर्ने चिजहरूको अभ्यास गरिरहेको छ, तर सरकारलाई अब केही समय हेर्दैछ छैन, देखिएको छैन। मैले भने उद्धारका कार्यमा एकदमै राम्रो समन्वय भएको हो, त्यसपछि पुगेको छैन। सामग्रीहरू सही ढङ्गले परिचालित हुन सकेको छैन। दिने मान्छेहरू तयार छन्, लिने मान्छेहरू पीडामा छन्, तर बिचको जुन संयन्त्र हो त्यो म्यानेज गर्ने, व्यवस्थापन गर्ने संयन्त्र, त्यो संयन्त्रको अवस्था लाजमर्दो छ। त्यसलाई चाहिँ तुरुन्तै सुधार गर्नुपर्छ भनेर हिजो भर्खरै पनि हामीले निर्णय गरेका छौँ। हामी हाम्रो तर्फबाट निरन्तर संवादमा हामीले गर्न सक्ने गर्नुपर्ने चिजहरूको लागि तयार भएर बसेका छौँ। कुनै पनि बेला सरकारले भनोस् ल मद्दत चाहियो भनोस्, हामी रेडी टु गएर बसेका छौँ।
यस्तै यही कार्तिक 17 गतेको भूकम्पका कारण घाइते थप एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 घारी गाउँका 23 वर्षीय निरोज विष्टको उपचारको क्रममा शुक्रबार मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक धर्मेन्द्र खड्काका अनुसार घाइते विष्टको उपचारका क्रममा कर्णाली प्रदेश अस्पताल सुर्खेतमा मृत्यु भएको हो। विष्ट चौरजहारी नगरपालिकाका नगर प्रहरी थिए। यो सँगै जाजरकोटलाई केन्द्रबिन्दु बनाई गत शुक्रबार राति आएको भूकम्पमा परी रुकुम पश्चिममा मात्रै 53 जनाको मृत्यु भएको छ। घाइतेमध्ये रुकुम पश्चिमका 19 जनाको सुर्खेत, बाँके र काठमाडौँमा उपचार जारी छ। जिल्ला प्रहरी प्रवक्ता खड्काका अनुसार हालसम्म 182 जना उपचारपछि घर फर्किएका छन्। पूर्ण रूपमा विवरण प्राप्त भइ नसके पनि हाल यो जिल्लामा 6411 घरमा पूर्ण क्षति भएको जनाइएको छ। आंशिक क्षति हुने घर 8138 र सामान्य क्षति भएका घर 2279 रहेको बताइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भूकम्प पीडितहरूको उद्धार र राहत वितरणमा सरकारले कडाइका साथ एकद्वार प्रणाली अपनाइएको बताएकी छन्। उनले विगतका प्रकोपहरूमा जस्तो पीडितहरूमा जाने र दुई पोका राहत दिएर सेल्फी खिच्ने, टिकटक बनाएर सार्वजनिक गर्ने जस्ता गतिविधिहरू यसपटक हुन नदिएको पनि दावी समेत गरेकी छन्। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले भनिन्, पहिले जस्तो एक दुई पोका राहत दिने, सेल्फी खिच्ने र टिकटक बनाउने, सामाजिक सञ्जालमा हाल्ने गतिविधिलाई यसपटक हुन दिएको छैन। यस्तो गर्नेहरूलाई बाटोमै रोकिएको छ। उनले राहत वितरणमा प्रदेश सरकार र स्थानीय तहको नेतृत्व रहेको बताइन्। राहत वितरणलाई एकद्वार बनाउने सरकारको निर्णय हो। त्यही अनुसार जसबाट जसरी प्राप्त भए पनि ती राहत सामग्रीहरूलाई स्थानीय तहमार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ, मन्त्री शर्माले भनिन्। राहत वितरण व्यवस्थित छ, एकद्वार प्रणालीबाटै भएको छ। सकेसम्म सबैलाई समयमा राहत उपलब्ध गराउने प्रयास भएको छ। उनले राहत वितरणमा पक्षपात भएको भन्ने विषयमा सत्यता नभएको दावी गरिन्। राहत वितरणमा पक्षपात भन्ने कुरा सोच्न पनि सकिँदैन। यदि कसैले त्यस्तो सोच्छ भने मात्रै पनि त्यो अपराध नै हो, उनले भनिन्। उनले कुनै पनि ठाउँमा त्यस्तो पक्षपात भएको छ भन्ने सूचना सरकारलाई प्राप्त नभएको बताइन्। एकैपटक सबैलाई पीडा भएको छ, समस्या भएको छ। बाँड्दै जाँदा कसैलाई छिटो प्राप्त हुने, कसैलाई ढिलो हुने भएको हुन सक्छ, तर पक्षपातपूर्ण व्यवहार भएको सूचना सरकारलाई छैन। कसैलाई पनि त्यस्तो गर्न दिइँदैन, उनले बताउनु भएको छ। सर्वोच्च अदालतले रौतहटको मौलापुर नगरपालिकाका प्रमुख रिना शाहको पद खारेज गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको यो आदेशसँगै तत्कालका लागि शाहको पद पुनर्बहाली भएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले शाहको पद रिक्त गर्नेमा निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेको हो। 2079 वैशाखमा भएको स्थानीय तह चुनावमा एमालेबाट प्रमुख जितेकी शाहले पार्टी छोडेपछि उनीमाथि कारबाही भएको थियो। निर्वाचन आयोगले एमालेको कारबाही अनुसार शाहलाई पदमुक्त गरेको थियो। सो निर्णय विरुद्ध शाह सर्वोच्च अदालत गएकी थिइन्। अदालतले शाहको मुद्दामा कारण देखाउ आदेश पनि जारी गरेको छ। एमालेबाट निर्वाचित भएकी शाह एमाले छोडेर स्वतन्त्र उठेका प्रभु शाहको आम जनता पार्टीमा संलग्न भएपछि आयोगले पदमुक्त गर्ने निर्णय गत असोज 30 गते गरेको थियो। सर्वोच्चको अन्तरिम आदेशमा दलत्याग गरेको नदेखिएको र अर्को दलको सदस्यता लिएको आधिकारिक आधार प्रमाण पेश नभएको उल्लेख गरिएको छ। नेपाल प्रहरीले विभिन्न नेता तथा पूर्व मन्त्रीहरूको सुरक्षामा खटिएका व्यक्तिगत सुरक्षा अधिकृत पीएसओहरूलाई एकसाथ फिर्ता बोलाएको छ। 45 नेताको सुरक्षामा खटिएका 58 जना पीएसओ गत साता फिर्ता गरिएको हो। संसदको राज्य व्यवस्था समितिले नियम विपरीत खटाइएका पीएसओहरू फिर्ता गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको थियो। मन्त्रालयको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले उनीहरूलाई फिर्ता बोलाएको हो। एमाले वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल, माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाका पीएसओलाई पनि फिर्ता बोलाइएको छ। तर थापाका लागि भने फिर्ता बोलाइएको केही दिनमै पुनः पीएसओ पठाइएको प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी कुबेर कठायतले अवधि पूरा भएका र निर्णयमा पुनरावलोकन नगरिएका व्यक्तिगत सुरक्षामा खटाइएका प्रहरीहरू फिर्ता गरिएको बताएको छ। पहिले सुरक्षा चुनौती विश्लेषण गरेर दिएको हुन्छ, कतिसम्म दिइराख्ने त? मन्त्री हुँदा दिएको सुरक्षा मन्त्रीबाट निस्किएको पनि वर्षौं भइसक्यो। फेरि माननीय लडेर हारे, अहिले केही पनि छैनन् र पनि पिएसओ लिइरहेका थिए। डीआईजी कडायतले भने, कतिपय समितिको सभापति हुँदा पिएसओ दिएको थियो, तर समितिको सभापतिबाट हटिसकेपछि पनि लिइराखेकोले फिर्ता गरिएको हो। पिएसओ दिनै पर्ने व्यक्तिको हकमा भने फेरि सुरक्षा जोखिम छ भनेर गृह मन्त्रालय वा जिल्ला सुरक्षा समितिबाट आए पठाइने कडायतले बताउनुभयो। अब गृह मन्त्रालय वा जिल्ला सुरक्षा समितिले सुरक्षा जोखिम छ भनेर पठायो भने फेरि पठाउनु पर्ने हुन्छ। यसलाई पिएसओ दिनु यो यो कारणले हुन्छ, यस्तो अवस्थामा आवश्यकता अनुसार दिइन्छ, डीआईजी कठायतले भने। पूर्व सभामुखलाई पदबाट हटेको 3 वर्षसम्म र मन्त्रीहरू सहितका अन्य पदमा रहनेलाई पदबाट हटेको 2 वर्षसम्म पिएसओ सुविधा दिने व्यवस्था छ। तर यस विपरीत लामो समयदेखि पिएसओ लिइरहेकोले फिर्ता बोलाइएको बताउनु भएको छ। चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनामा 3 खर्ब 65 अर्ब 34 करोड रुपियाँ रेमिटान्स भित्रिएको छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको 3 महिनाको वित्तीय प्रतिवेदन अनुसार गत वर्षको सोही अवधिको तुलनामा यो रेमिटान्स 30% बढी हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिटान्स अप्रवाह 16.8%ले बढेको थियो। अमेरिकी डलरमा भने यो साउन, भदौ र असोजमा 2 अर्ब 67 करोड रेमिटान्स भित्रिएको छ, जुन गत वर्षको समीक्षा अवधिको तुलनामा 29.9%को बढी हो। अघिल्लो वर्ष यस्तो अप्रवाह 7.9%ले बढेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपाली सङ्ख्या 1,13,397 कायम छ। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 49,297 कायम गरिएको छ। यस्तै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले संविधान सभाबाट जारी संविधानको रक्षार्थ वर्तमान सत्ता गठबन्धन बनेको प्रस्ट्याउँदै दलहरूबीचको सहमति अनुसार नै गठबन्धन अगाडि बढ्ने बताउनु भएको छ। लौह पुरुष गणेशमान सिंहको 109औं जन्म जयन्तीका अवसरमा शुक्रबार काठमाडौँको शोभा भगवतीमा आयोजित कार्यक्रममा उनले गठबन्धनभित्रका दलहरूको समझदारी अनुसार नै मुलुक अगाडि बढिरहेको बताउनु भएको छ। गठबन्धन निर्माणको आधार बलियो छ। गठबन्धनको आवश्यकता किन भयो भन्ने सबैलाई थाहा छ। असंवैधानिक रूपमा संसद विघटन गरेको कारण यो गठबन्धन बनेको हो। सिंह भन्छन्, काङ्ग्रेसको नेतृत्वमा जारी भएको संविधानमाथि प्रहार भएका कारण उक्त संविधान जोगाउन गठबन्धन बनेको हो। नेता सिंहले अहिलेको सत्ता गठबन्धनका कारण तत्कालीन सदनमा बहुमत पुगेपछि अदालतबाट संसद विघटन बदर भएको स्मरण गर्दै निर्वाचनको समयमा पनि कायम रहेको गठबन्धनको समझदारी अनुसार सरकार सञ्चालन भइरहेको बताए। वर्तमान सत्ता गठबन्धन ढल्छ भन्ने कुरामा कुनै आधार नभएको दावी गर्दै उनले संविधानको रक्षाका लागि गठबन्धन बनेकोले सहमति अनुसार नै गठबन्धन अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। जनताको सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सबल बनाउन सबै राजनीतिक दल क्रियाशील हुनुपर्ने सिंहले बताउनुभयो। जनताको सङ्घर्षबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्न अबको ध्यान केन्द्रित हुनुपर्छ, परिवर्तनको फल सबैले पाउनुपर्छ, नेता सिंहले भने। अहिले जनताले परिणाम खोजिरहेका छन्, जनताको जनस्तर उठाउनेतर्फ ध्यान दिनुपर्छ। सेवा प्रभावलाई प्रभावकारी बनाउन तिनै तहको सरकारले समन्वय गरेर अगाडि बढ्नुपर्नेमा पनि जोड दिनुभएको छ। सबै दल मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको प्रभावकारी कार्यान्वयन मार्फत तिनै तहका सरकारबीच आवश्यक समन्वय गरेर अगाडि बढ्नुपर्छ। सो अवसरमा नेता सिंह लगायत काङ्ग्रेस नेता कार्यकर्ताले गणेशमानको शालिगमा माल्यार्पण गरेका थिए। कृत्यमा छानबिन सुरु भएपछि प्रधान सेनापतिको रोल क्रममा रहेका पाण्डेले राजीनामा दिएका छन्। उमेरको विषयमा छानबिन सुरु भएपछि नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेले राजीनामा दिएका हुन्। रथीमा बढुवा हुने प्रक्रियामा रहेका पाण्डेको उमेरलाई लिएर चौतर्फी प्रश्न उठेको थियो। नागरिकतामा उमेर सच्याएको उजुरी परेपछि सैनिक मुख्यालयभित्रै छानबिन समेत सुरु भएको थियो। पाण्डे आगामी प्रधान सेनापतिको रोल क्रममा समेत रहेका थिए। प्रधान सेनापति प्रभुराम शर्माको 2081 भदौ 24 गते कार्यकाल सकिए लगत्तै पाण्डे प्रधान सेनापतिको रोल क्रममा थिए। परीक्षा नियन्त्रण कार्यालय र सैनिक मुख्यालय स्रोतबाट प्राप्त कागजात अनुसार पाण्डेले जन्ममिति सच्याएको देखिन्छ। छुट्टा छुट्टै विवरणमा उनको जन्ममिति 2021 र 2023 साल उल्लेख छ। सैनिक नियमावली अनुसार उपरथी दर्जाको अवकाश हुने उमेरको हद 57 वर्ष हो। 2021 साल माघ 12 गतेको जन्ममिति अनुसार उहाँले 2078 माघ 12 गते नै अवकाश पाइसक्नुपर्ने हो, तर अहिले 1 वर्ष 8 महिना बढी समय अवधावधि कृत्य गरेर जागिर खाइरहनु भएको छ। सैनिक मुख्यालयमा परेको उजुरीमा उल्लेख छ। एसएलसी प्रमाणपत्रमा पाण्डेको जन्ममिति 2021 माघ 12 गते छ, तर 2024 चैत 25 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँको चलानी नम्बर 7588 अनुसार पाण्डेको जन्ममिति 2023 मङ्सिर 23 गते कायम गरिएको भन्दै एसएलसीको नतिजा प्रकाशित भएको मिति 2038 सालको सक्कली ढड्डामा उल्लेख रहेको छ। नागरिकता जारी भएको मिति अगावै कसरी उक्त जिल्ला प्रशासन कार्यालयबाट उमेर सच्याउन पत्राचार भयो भन्दै सैनिक मुख्यालय र प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा पनि उजुरी परेको थियो। 2017 सालमा जारी भएको परीक्षा नियन्त्रण कार्यालयको नियमअनुसार एसएलसीको प्रमाणपत्रमा कुनै गल्ती वा भूल भएको खण्डमा उक्त विषय प्रमाणपत्र जारी भएको 6 महिनाभित्र सुधार गर्नुपर्ने समयसीमा कायम रहेको व्यवस्था थियो। तर 2038 सालमा परीक्षा दिएर 2042 सालमा उमेर सच्याएको स्पष्ट देखिएकोले यो गैरकानुनी हो भन्दै उनी विरुद्ध सैनिक मुख्यालयमा उजुरी परेको थियो। कुनै व्यक्तिको एसएलसी परीक्षाको प्रमाणपत्र र नागरिकतामा उमेर फरक परेमा प्रवेशिकाको प्रमाणपत्र उल्लेखित मिति वा जुन उमेर बढी छ सोहीलाई कायम राख्ने प्रावधान छ। तर पाण्डेले उमेर घटाएर नागरिकता बनाई सोही आधारमा एसएलसी लगायतका शैक्षिक प्रमाणपत्रहरू केरमेट र सच्याएको प्राप्त कागजातहरू पनि देखिन्छ। त्यति मात्रै होइन, जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 2043 सालमा नागरिकता जारी भएका व्यक्तिको नागरिकता सच्याउन 2042 सालमा नै पत्राचार भएकोले उक्त पत्रको आधिकारिकतामाथि नै प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले भूकम्पमा परेर निधन भएकी जाजरकोटको नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंह ठकुरी स्मृति विद्यालय भवन निर्माण गर्ने भएको छ। कार्तिक 17 गते गएको भूकम्पमा परेर उपमेयर ठाकुरीको मृत्यु भएको थियो। नलगाड नगरपालिका वडा नम्बर 5 स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालय नेवी सङ्घले पुनर्निर्माण गर्न लागेको अध्यक्ष दुजाङ शेर्पाले बताउनु भएको छ। उपमेयर ठकुरीको सम्झनामा नेपाल राष्ट्रिय प्राथमिक विद्यालय पुनर्निर्माण गर्न लागेका हौँ उनले भने। साथै नेवी सङ्घले जाजरकोट खलङ्गा स्थित हनुमान प्राथमिक विद्यालय पनि पुनर्निर्माण गर्ने भएको छ। भूकम्पबाट अभिभावकविहीन भएका बालबालिकाको शिक्षाका लागि पहल गरिने उनले बताए। नेवी सङ्घले जाजरकोट पुगेर राहत वितरण सामग्री गरेको छ भने आन्तरिक रूपमा पैसा सङ्कलन गरेर 7,11,000 रुपैयाँ हस्तान्तरण गरेको नेवी सङ्घले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले फुटेका वामपन्थी दलबीच एकताको पहल सुरु नगरे मुलुकको समृद्धि नै हुनै नसक्ने दावी गरेका छन्। कम्युनिस्ट घटक मिलेपछि नै विगतमा ठूल्ठूला राजनीतिक परिवर्तन भएको उनले बताए। शुक्रबार ललितपुरमा स्मृति सरोकार पुस्तक लोकार्पण गर्दै खनालले एमाले, माओवादी र एकीकृत समाजवादी पार्टीबीच एकता थाल्न नेतालाई आग्रह पनि गरेका छन्। यो संविधानका आधारमा कसैले बहुमत ल्याउन सक्दैन भन्नेहरूलाई हामीले विगतमै दुईवटा वामपन्थी पार्टी मिलेर लड्दा करिब 2/3 मत जनताले दिएका होइनन् र एउटै पार्टी पनि बन्यो, तर त्यो असाधारण शक्ति भएको 2/3 सरकार हामीलाई पचेन उहाँले भन्नुभयो। त्यतिबेला संसद विघटन गरिहाल्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम नलिई खनालले भने 2/3 बहुमत आउनु हाम्रा निम्ति बढी भयो अनि विघटन गरिहाल्यौँ। कार्यक्रममा उपस्थित माओवादी केन्द्रकी उपाध्यक्ष पम्पा भूषाल र एमाले की केन्द्रीय सदस्य सुनिता बरालसँग खनालले 3 घटकको एकताको प्रक्रिया सुरु गर्न पनि भनेका छन्। यो कार्यक्रममा हामी विभिन्न वामपन्थी पार्टी केन्द्रीय नेताहरू उपस्थित छौँ। यो राम्रो सुखद संयोग हो खनालले भने। यो देशलाई साँच्चीकै अग्रगतिमा लैजाने हो भने मिल्नुपर्छ। दक्षिणपन्थी बाटोबाट देश अगाडि बढ्दैन। यो देशलाई अगाडि बढाउने हो भने प्रगतिशील बाटोबाट मात्र सम्भव छ। त्यसका लागि केही कार्यक्रम अघि सार्नुपर्छ। कार्यक्रम कार्यान्वयन गर्न पहिला हामी मिल्नुपर्छ। एमालेमा विद्रोह गरी 2 वर्ष अघि मात्र बनेको एकीकृत समाजवादीका नेता खनालले एकताको पहल गर्न आग्रह गर्नुभएको छ। नेपालको प्रमुख राजनीति अन्तर्विरोध पहिचान गरेर अगाडि जानको लागि वामपन्थी एकता आवश्यक छ खनालले थपे। के वामपन्थी हामी एक अर्कामा शत्रु हौँ? वैचारिक मतभिन्नतालाई एकै ठाउँमा बिसेर मिलाउन सकिन्छ। यहाँ विवाद हुने बित्तिकै पानी बराबर चिया खान आइज भन्दा पनि हामी नजाने। एमालेको चियापानमा माधव नेपाल नगएको प्रसङ्ग उठाउँदै खनालले भने यो खालको असंस्कृतप्रतिबाट हामी मुक्त हुनुपर्छ। हाम्रोमा चिया खुवाउने संस्कृति मार्क्सवाद जन्मनुभन्दा अगाडिदेखि चलेको छ। अब साझा आधार खोजौँ। वामपन्थी आजको आवश्यकता हो। वैचारिक मतभेदलाई क्रमिक रूपले साँघुरो पार्दै लैजाउँ र यही सन्देश लिएर जाउँ खनालले आग्रह गर्दै भन्नुभयो। उनले देशमा पछिल्ला दिन केही गतिविधि भइरहेको बताए। पुराना तत्त्वविदवादीहरू जसले 30 वर्ष यो देश लुटेर खाए, जनताले जनताका हक अधिकार दमन गरेर खाए, उनीहरू देश बनाउने कुरा गरेर आउन थाले। एजेन्डा के छ भन्दा केही छैन खनालले भने। यसबाट आत्तिनुपर्ने तर्सिनुपर्ने पनि केही छैन। यो देशलाई परिवर्तन गर्न सक्ने ताकत वामपन्थीहरूसँग मात्र भएको उनले जिकिर पनि गरे। अहिले भोगिरहेका समस्या समाधान गर्न सकिने खनालको भनाइ छ। यस्तै अब अन्त्यमा मौसम सम्बन्धी जानकारी।
नेपालमा पश्चिमी वायुको प्रभाव पर्न थालेको छ। पश्चिमी वायुको प्रभावकै कारण काठमाडौँ उपत्यकासहित धेरैजसो पहाडी क्षेत्रको मौसम धुम्न भएको छ। विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका पश्चिमी वायुको असर धेरै नै पर्ने अनुमान गरिएको छ। सुदूरपश्चिम र कर्णालीका धेरैजसो ठाउँमा मौसम धुम्मिएको छ भने वर्षा र हिमपातको पनि सम्भावना रहेको मौसमविद शान्ति कँडेलले बताउनुभयो। उहाँका अनुसार यी दुई प्रदेशमा पानी पर्ने पनि अनुमान छ। त्यस्तै उच्च पहाडी र हिमाली जिल्लामा हिमपातको सम्भावना पनि छ। अन्य प्रदेशका पहाडी क्षेत्रका एक दुई ठाउँमा भने हल्का वर्षाको अनुमान पनि गरिएको छ।